नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम फेसबुक अपडेटमा, जसमा भने चाहिँ हामी फेसबुकका गतिविधिहरूलाई चाहिँ कुराकानी गर्नेछौँ र यसै फेसबुक अपडेट रिलेटेड विभिन्न पोस्टहरूको बारेमा हामी हेर्नेछौँ र त्यो पोस्टहरूको रियाक्सन पनि गर्ने गर्छौँ है। अवश्य पनि अब धेरै कुरो चाहिँ गर्न चाहदिनँ, फेसबुक अपडेट के हो भन्ने कुरा तपाईँले हेरिसकेपछि थाहा पाउनुहुने रहेछ र कार्यक्रमतर्फ नै मुभ आउट गर्न चाहन्छु। र मेरो हातमा पहिलो फेसबुक अपडेट आइसकेको छ अनि रहेको छ आर्यन केसीजीको।
आर्यन केसीले लेख्नु भएको छ, बिप्सु एउटा फिल्म बनाउँदैछु, त्यसमा तिम्रो लागि एउटा रोल छ। बिप्सु थापाको रिप्लाई छ, कुन रोल र वाट चाहिँ दिनुभएको छ। आहा, र म अर्थात् आर्यनजीको रिप्लाई रहेको छ, it's call veg role भनेर चाहिँ स्माइली पोजर दिनुभएको छ।
तपाईँले फेसबुक अपडेट पनि हेर्नुभयो, साथसाथै त्यसमा रहेको रियाक्सनहरू पनि हेर्नु भइसक्यो र एकछिन अलमल्ल पनि पर्नुभयो होला है। अब चाहिँ फेरि अर्को अपडेटतर्फ नै मुभ आउट गर्न चाहेँ र अर्को रहेको छ रोशन रूपा खेतीजीको।
उहाँले लेख्नु भएको छ, भएभरको फुल जति केटीलाई दिएर सक्यो जाम्ना हो अनि फुल रियाक्ट यत्रो आउँछ भन्नुभएको छ।
वेल, निकै नै रमाइलो तरिकाले उहाँले प्रस्तुत गर्नुभएको रहेछ। रियाक्सन हेर्दा पनि रमाइलो लाग्यो मलाई। अवश्य पनि तपाईँहरूलाई पनि इन्जोय एकदम गरिरहनु भएको होला यो फेसबुक अपडेट लिएर। सो अब फेरि पनि अर्को अपडेटतर्फ जान चाहेँ अनि अर्को अपडेट रहेको छ ओहो आकाश थापाजीको।
पोस्ट गर्नुभएको छ, आफ्नो दिल र आफ्नो चार्जर कसैलाई दिनु हुँदैन रहेछ।
थाहा पाउनु भयो नि होइन तपाईँहरूले कि के के दिनु हुँदैन रहेछ लाइफमा भन्ने कुरा। सो चार्जर र दिल भन्ने कुरा चाहिँ कसैलाई पनि नदिनुहोस् है, यो एकदम याद गर्नुहोस् यो कुरा चाहिँ। र फेरि पनि मुभ आउट गर्न चाहेँ अर्को अपडेटतर्फ नै। ओके, र अर्को अपडेट रहेको छ बिले डक्स आइसीको।
जुक्किनी नेता जस्तै रहेछ, आफ्नालाई फुल दिने भनेर चाहिँ उहाँले फुलको बिचमा फ्लावर पनि राख्नु भएको छ। हामीलाई भुल दिने सन्दर्भ अहिलेसम्म अपडेट भएन भनेर चाहिँ एङ्ग्री मोड वाला इमोजी पनि राख्नु भएको छ। आहा, र कतिजनाको फेसबुकमा अहिलेसम्म अपडेट भएको छैन, तपाईँले पनि हेर्न सक्नुहुनेछ। यो अपडेट आएको छ यो फुलको है, कतिजनाको फुल चाहिँ छैन, कतिकोमा अपडेट आएको छ।
अहिले भर्खरै फुलको सन्दर्भ आएको छ है। यो फुलको सन्दर्भलाई चाहिँ उहाँले कति मजाले प्रस्तुत गर्नुभएको छ तपाईँले रियाक्सन हेरेपछि र त्यो अपडेटपछि थाहा पाउनु भयो नै होला। र अर्को रहेको छ विवेक कार्कीजीको।
तिम्रो साथ हरेक कदममा छ र त म छु, सधैँ तिम्रो माया रहोस् भन्नुभएको छ। हँसाउने स्ट्याटस साथसाथै माया प्रेमको स्ट्याटस पनि फल्दो रहेछ फेसबुकमा है। र उहाँले निकै नै राम्रो तरिकाले लेख्नु भएको छ, कसलाई चाहिँ हो भनेर चाहिँ मेन्सन चाहिँ गर्नुभएको छैन। ल,
त्यस्तै गरी अर्को फेसबुक अपडेट रहेको छ नवीना निरौलाजीको।
भोट गनिसक्दा त साइला पनि परदेशबाट 40 कटेर फर्किसक्छ जस्तो छ भनेर चाहिँ तिनवटा स्माइली चाहिँ इमोजी पोज राख्नु भएको। उहाँले नेपाली चुनाव भनेर चाहिँ सन्दर्भ छोप्नु भएको छ त्यसरी। र यो रियाक्सन हेरेर तपाईँहरूले पनि गेस आउट गर्नुभयो होला कि कति ढिलो चाहिँ मतगणना भइरहेको छ हाम्रो चाहिँ नेपालमा भनेर।
त्यो चाहिँ निकै नै यसको रियाक्सन र यसको चाहिँ पोस्ट हेर्दा नै कति हाँसो हाँसो लाग्यो मलाई चाहिँ। बिचबिचमा हाँसी पनि रहेको थिएँ जब तपाईँले चाहिँ पोस्ट अनि यो रियाक्सन हेरिरहनु भएको थियो। अवश्य पनि तपाईँले मन पराउनु भयो होला हाम्रो यो रियाक्सन है। र अबको चाहिँ अन्तिम रियाक्सन रहेको छ सुरेन लामिछानेजीको, उहाँको पोस्टतर्फ नै जाउँ।
काठमाडौँको हुनेवाला मेयरलाई माला लगाउन आज सयपत्री फुल रोपेको छु।
सयपत्री फुल त उहाँले रोपिसक्नु भएछ। तपाईँहरूले चाहिँ कस्तो कस्तो फुल रोप्नुभयो, सयपत्री मात्रै रोप्नुभयो कि अरू फुल पनि रोप्नुभयो, त्यो कुरा भने चाहिँ हामी अर्को एपिसोडमा कुराकानी गर्ने नै छौँ। र यति सबै हेरेर साथ दिनुभएको सम्पूर्णलाई thank you so much भन्न चाहन्छु, कि वाचिङ भन्न चाहन्छु। र अवश्य पनि अर्को एपिसोडमा फेरि हामी यस्तै अर्को फेसबुक अपडेटहरू लिएर प्रस्तुत हुने नै छौँ। Till then, keep listening, keep watching, keep supporting us. Bye bye, have a good time.